यहाँहरूलाई मेरो नमस्कार। हाम्रो जुम्ला जिल्लामा यस साल पनि स्याउ सदाबार जस्तै यस साल पनि राम्रैसँग फलेको छ। राम्रै सम्भावना छ जुम्लामा सधैँको लागि। जुम्लामा यो स्याउ खेती गरेर जुम्लाको यहाँको जनजीवन निर्वाह गर्नलाई स्याउ धेरै उत्तम देखिएको छ। एउटै हाँगामा एउटै गुच्चामा हेर्नुहोस् त यत्रो फलेको छ। 1 केजी भने यहीँनिर 1 केजीभन्दा बढी स्याउ छ कि 10-20वटा दाना छ भने 1 केजी नै होला। यो स्याउ यसरी फल्नुको कारण एउटा चाहिँ यो हामीले समयमा काटछाँट नगरेर यो कलमी समयमा भएन, यो स्याउलाई कसरी गर्नुपर्ने, गोडमेल गर्नुपर्ने त्यो भएन। त्यस कारणले गर्दा यो चाहिँ यस्तो भएको। त्यस कारणले स्याउमा अझै पनि काटछाँट गर्न, अझै पनि यहाँको मान्छेलाई यो स्याउ सम्बन्धी पूर्ण रूपमा ज्ञान दिनुपर्छ। कसरी लगाउने, कसरी काटछाँट गर्ने, कसरी यो स्याउ जगेर्ना गर्ने भन्ने विषयमा सबैले जानकारी दियो भने मात्र यो स्याउको विकास हुने हो, नत्र भने यो स्याउ यस्तै हुने। यहाँ यो स्याउ जति फल्छ त्यति नै यो सदुपयोग तरिकाले बेच्न पाउने भइदिएको भए यहाँको मान्छेको लाई आर्थिक रूपले आर्थिक स्थिति उन्नति हुन देखिन्छ। त्यस कारणले समयमै यो कुरामा सबैले चासो जाओस्, सबैले यो स्याउ सम्बन्धी ज्ञान होस् भन्न म चाहन्छु। यही छ मेरो भने यहाँहरूलाई मेरो धन्यवाद। माथिल्लो बारी जा, माथिल्लो बारी जानुहोस्। नमस्कार छ, सुरु भइसक्यो।
नमस्कार।
यहाँहरूलाई नमस्कार।
नमस्कार।
जुम्ला जिल्लामा स्याउको अथाह सम्भावना छ। यो विभिन्न जातका स्याउहरूमध्येको म अहिले एकचोटि चक्लेटी स्याउको नजिकमा छु। यो स्याउलाई चक्लेटी स्याउ भन्छ।
हजुर।
स्याउहरूमध्येको पनि धेरै मिठो स्याउमा पर्छ चक्लेटी स्याउ।
हजुर।
सम्भावना हुँदा हुँदा पनि यो राम्रो बाटो नहुँदा यिनी स्याउहरू आज रुखमा छन्, भोलि भुइँमा हुन्छन्।
हजुर।
राम्रो मार्केट, बजार मार्केट पाउन्नन्। हाम्रो गाउँसम्म गाडी सडक छैन। त्यही भएर स्याउ यतै हाम्रो जङ्गलमा बारीमा कुहिएर भोलि बाढी नै गनाउने हुन्छ।
हजुर।
त्यस कारणले समयमा सबैले हाम्रो गाउँसम्म बाटो बनाई हाम्रा यी सबै चक्लेटी स्याउहरू बजारसम्म गएर सबैले खान पाओस् भन्ने आशा छ भोलिका दिनमा। अब अहिले यस साल कुहियो भने अर्को साल नै सबैको घर घरमा पुगोस्।
हजुर।
यही छ मेरो आशा अपेक्षा। ल।
हस् त, नमस्ते।